हेलो साथीहरू, के तपाईँ घरमा बसी लोकसेवा तयारी गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हामीहरू यो च्यानलमा लोकसेवा बारेमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेवाला छौँ। सो आजको टपिक छ सेल एन्ड टिस्यु। यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। ल, आजको टपिक सुरु गरौँ। आजको टपिकमा सेल एन्ड टिस्युमा गोल्डन पोइन्ट के के छ हुनुपर्छ। आज हेरौँ सेल एन्ड टिस्युमा गोल्डन पोइन्टहरू। सेल भनेको सबभन्दा पहिला सेल भनेको structure and functional unit of life हो। यो मानव शरीरको सबभन्दा सानो संरचना एकाइ हो। अनि सेल is discovery, sale कसले डिस्कभरी गरेको? सेललाई डिस्कभरी गरेको रोबर्ट हुकले गरेको छ। अनि structure and functional unit of lungs is called alveoli हुन्छ। लङ्सको स्ट्रक्चर एन्ड फङ्सन हुन्छ भने एल्भोलाई हुन्छ। Structure and functional unit of nervous system neuron हो। अनि यस्तै गरी न्युक्लियस सबभन्दा सानो ठुलो सेल अर्गेनेल हो। यसको आविष्कारक रोबर्ट ब्राउनले गरेको थियो। अनि cell that not contain nucleus is RBC। Nucleus कुन सेलमा हुँदैन? यो एउटै सेल हो, त्यसको नाम आरबिसी हो। यसको अर्को नाम के हुन्छ? इरेथ्रोसाइट। अनि आरबिसी को लाइफ स्पान कति दिन हुन्छ? एडल्टमा हुन्छ भने 120 डे, 120 दिन हुन्छ है। अनि यस्तै गरी फिटसमा 80 दिन हुन्छ है। अनि यसको साइज कति हो? यसको साइज 7.2 माइक्रोन डायमिटर हुन्छ है। अब यस्तै गरी यो ह्युमन सेललाई केले कभर गरेको हुन्छ? सेल मेम्ब्रेनले और प्लाज्मा सेलले कभर गरेको हुन्छ। अनि यस्तै गरी जब ह्युमन सेलमा सेल मेम्ब्रेन और प्लाज्मा सेलले कभर गरेको हुन्छ भने प्लान्ट सेलमा कसले कभर गरेको हुन्छ? सेल वालले। यो धेरैचोटि रिपिट क्वेसन आएको हुन्छ। सेल वाल ह्युमन बडीमा हुँदैन, मानव शरीरमा सेल वाल हुँदैन, मात्र प्लान्ट सेलमा सेल वाल हुन्छ। अनि यसै गरी mitochondria is known as, mitochondria के हो? Power house of the cell हो। यो पावर हाउस हो, यस्तै सम्झनु। यो माइटोकन्ड्रिया एउटा पावर हाउस हो, पावर हाउस हो। अनि liver cell contain maximum number of mitochondria। Liver सेलमा धेरै म्याक्सिमम नम्बरमा हुन्छ माइटोकन्ड्रिया। अनि transport system of the cell is termed as endoplasmic reticulum। यो ट्रान्सपोर्टेसनको काम गर्दछ, इन्डोप्लाज्मिक रेटिकुलम ट्रान्सपोर्टेसनको काम गर्दछ। Suicidal bag of the cell is called lysosome। यो सुसाइडल हो, सुसाइडल ब्याग को हो? लाइसोसोम हो। यसै गरी प्रोटिन फ्याक्ट्री कसले, प्रोटिन फ्याक्ट्री भनेर कसलाई भनिन्छ? राइबोजोमलाई भनिन्छ, राइबोजोम है। यस्तै गरी सेलको चाहिँ भयो। अब टिस्युमा, टिस्यु भनेको के हो? हेर्नु, टिस्यु भनेको the group of The group of cell having specific function is called tissue हुन्छ। जब ग्रुपको सेल, जति ग्रुपको सेल हुन्छ नि, त्यसलाई स्पेसिफिक गर्छ, स्पेसिफिक गर्ने काम गर्छ, त्यसलाई फङ्सन भनिन्छ। अनि types of function, types of tissue कतिवटा हुन्छ? चारवटा हुन्छ टाइप्स अफ टिस्यु। अनि यसै गरी माइटोसिस। माइटोसिस भनेको the cell division in which one mother, mitosis भनेको the cell divided into which one mother cell divided into two daughter cell having same number of chromosome। यो भनिरहेछ कि कोशिका विभाजन जसमा एउटै कोषको दुई डटर कोशिकामा विभाजित हुन्छ, जसमा क्रोमोजोमको सङ्ख्या सेम हुन्छ, जसमा क्रोमोजोमको सङ्ख्या सेम हुन्छ। यो क्रोमोजोमको सङ्ख्या सेम हुन्छ। जस्तोमा यहाँ हेर्नु, यो एउटा सेल हो जसलाई रिप्लिकेसन हुन्छ, यो सेल डिभिजन हुन्छ, अनि सेल डिभिजन भएर टु डटर सेल हुन्छ है। The cell divided into which one mother cell, एउटा मदर सेलबाट डिभाइडेड हुन्छ, टु डटर सेल भन्छ, जसमा क्रोमोजोमको सङ्ख्या सेम हुन्छ। अब यस्तै गरी अर्को हेरौँ। यसै गरी यो मियोसिस हेरौँ। मियोसिस के भनिरहेछ? The cell divided into which one mother cell, एउटा मदर सेलबाट divided into four daughter cell, एउटा मदर सेलबाट दुई चारवटा डटर सेल डिभाइडेड हुन्छ, जसमा क्रोमोजोमको सङ्ख्या हाफ हुन्छ, जसमा क्रोमोजोमको सङ्ख्या हाफ हुन्छ। यस्तै गरी यो इक्जाम्पल हेरौँ। इक्जाम्पलमा एउटा सेल छ जसमा रिप्लिकेसन हुन्छ, यो सेल डिभिजन हुन्छ। सेल डिभिजन भएर यो दुईटामा दुईटा सेल डिभिजन हुन्छ। दुईटा सेल डिभिजन भएर यहाँ फोर डटर सेल हुन्छ। यो एउटा, दुईटा, दुईटा, दुई, फोर डटर सेल हुन्छ। फोर डटर सेल हो जसमा क्रोमोजोमको सङ्ख्या हाफ हुन्छ। यो फोर डटर सेलमा क्रोमोजोमको सङ्ख्या हाफ हुन्छ। यस्तै गरी यो epithelium tissue can be divided into two types। Epithelium tissue two टाइप्सको हुन्छ, जसको नाम हुन्छ सिम्पल एपिथेलियम टिस्यु र कम्पाउन्ड एपिथेलियम टिस्यु हुन्छ। यस्तै गरी the cancer of epithelium tissue is called carcinoma। Epithelium टिस्युको cancer हुन्छ जसलाई कार्सिनोमा भनिन्छ। अनि कनेक्टिभ टिस्युको क्यान्सर हुन्छ भने सार्कोमा। कनेक्टिभ टिस्युको क्यान्सर हुन्छ भने सार्कोमा भनिन्छ। कनेक्टिभ टिस्युको क्यान्सर हुन्छ भने सार्कोमा। अनि keratinized epithelium tissue is found in dry surface। सुक्खा ठाउँमा जुन पाउँछ, त्यसलाई केराटिनाइज्ड एपिथेलियम टिस्यु भनिन्छ। जस्तै स्किन भनिन्छ, नेल हो, हेयर हो, यहाँ पाउँछ केराटिनाइज्ड एपिथेलियम टिस्यु। अनि वेट सर्फेसमा, भिजेको ठाउँमा के पाउँछ? नन केराटिनाइज्ड एपिथेलियम टिस्यु है। यस्तै गरी non keratinized epithelium tissue is found in wet surface like mouth, esophagus, vagina। Supporting tissue of nervous tissue is neuroglia हुन्छ। The most commonly found neuroglia is astrocyte। शरीरको सबैभन्दा मात्रामा पाइने इन्ट्रासेलुलर आयोन भनेको पोटासियम हो भने एक्स्ट्रासेलुलर आयोन भनेको सोडियम हो। इन्ट्रासेलुलर आयन भनेको पोटासियम हो भने एक्स्ट्रासेलुलर आयन भनेको सोडियम हो। एउटा वयस्क मानिसका 40 लिटर यानि कि 60% तरल पदार्थ हुन्छ।
ल साथीहरू, धन्यवाद। म बिदा लिन चाहन्छु। अब अर्को दिन डाइजेस्टिभ सिस्टमको गोल्डन पोइन्ट लिएर आउने वाला छु है। ल, thank you.